हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ मिनी भ्लगमा। आज चाहिँ मैले बनाएको छु टिमुरको छोप। कसरी बनाएको छु भनेर म हजुरहरूसँग यसको रेसिपी पनि सेयर गर्दैछु। अब टिमुरको छोपमा हाल्ने भनेको त धेरै कुरा छैन, त्यही लसुन, खोर्सानी अनि टिमुर भए पुगिहाल्छ है। अनि नुन राख्ने अनि टक्कसँगले हामी चाहिँ यहाँ लसुन केलाउँदैछौँ। ठुलो खालको लसुन छ, मलाई म र श्रीमान भएर मिलेर चाहिँ बनाउँदैछौँ है। धेरै भइरहेको थियो कि यहाँ अचार नभएर खाना नरुचेको मलाई चाहिँ, त्यही भएर चाहिँ यो छोप बनाएपछि जहिल्यै सबै थोकमा हाल्न हुन्छ भनेर चाहिँ यसरी हामीले चाहिँ खोर्सानी लसुन केलाएर रेडी गरेर लसुनलाई धेरै अलिक ठुल्ठुलो खालको मोटो मोटो खालको लसुन भएकोले चाहिँ त्यसलाई मजाले पिस पिस पारेर काट्दैछौँ। त्यस पछाडि यता लसुन फ्राई गर्न थालिसकेका छौँ। लसुन चाहिँ राम्रोसँग अलि रातो हुने गरी फ्राई भइसके पछाडि चाहिँ त्यस पछाडि हामी खोर्सानी अनि टिमुर गरेर चाहिँ हामीले बनाउनेछौँ। भयो चाहिँ के भन्दाखेरि मलाई चाहिँ अचार बेगर खाना नरुच्ने, अनि त्यस पछाडि मैले क्या कस्तो अस्ति बिरामी भएर मलाई खानै रुचिराखेको थिएन, अनि त्यहाँबाट अनलाइनबाट मगाउनु पर्यो एउटा ठाउँबाट भनेर एउटा एक बट्टा अचार मगाउन खोजेको है। पैसा त महँगो पर्थ्यो नि, तर यस्तो गर्नुभयो डेलिभरी गरिदिनलाई कन्जुसाइ गरे जस्तो, त्यही भएर मैले अर्डर क्यान्सल गरिदिएँ। त्यही भएर चाहिँ मैले घरमा यसरी राम्रोसँग यस्तो राम्रो यो बास्ना यति मिठो भएको थियो नि है, एकदम मिठो नै भएको छ क्या यो। अब जेमा लगाएर खाँदा नि। यता पनि मेरो छोरी स्कुलबाट आइसकेकी छिन्, अनि कति मिठो बास्ना के हो भनेर हेर्न गइन् नानी। जाँदाखेरि खोर्सानीको त्यो बियाँ देखेर पिरो हालिदिइहाल्नु भयो मलाई, अब मैले खान पाइनँ भन्दै थिइन्। सो यसरी रेडी गरिवरी अब मैले बट्टामा राखिसकेको छु। अब 2-4 महिनालाई ढुक्क अझै लामो समयसम्म पनि टिक्न सक्छ, बिग्रिँदैन पनि। हजुरहरूलाई पनि यो रेसिपी मन परेमा ट्राई गर्नुहोला।